शम्भु ढकाल, तपाईँले भोट हाल्ने, घन्टीमा भोट हाल्ने उम्मेदवार है त।
होइन, हामीलाई बोल्न पनि आउँदैन होइन, हामी सिर्फ छाप दिन जाने मात्रै हो।
केलाई दिनुहुन्छ अरे?
घन्टीलाई दिने।
घन्टीलाई चाहिँ किन दिने?
अब हेर्न, नयाँ विकास गरेको।
नयाँ विकास हेर्नको लागि है।
जय घन्टी, जय घन्टी, जय घन्टी। हजुरहरूको दुःख कष्ट घटाउन घन्टी आइपुग्यो है गाउँघरमा। ल है हजुरहरू, घन्टी आइपुग्यो है हजुरहरू गाउँघरमा, हजुरहरूको गाउँघरमा घन्टी आइपुग्यो। हजुरहरूको दुःख कष्ट हटाउन घन्टी आइपुग्यो। ल है घन्टी आइपुग्यो हजुरहरू।
घन्टीमा
जय घन्टी, डायमन्ड काकी, डायमन्ड, जय घन्टी, लु जय घन्टी। दाहिने हातले घन्टी, देब्रेले हुँदैन नि।
यसपालि घन्टी बजाइन्छ।
बजाइन्छ दाहिनेले।
नाच्छौँ फेरि नि, मात्रै अरू मात्रै बजाउने, यसपालि घन्टी नै बजाइन्छ जेसुकै होस्। ल।
12 खरब कति अर्ब छ।
कहाँ कसकोमा चाहिँ?
यिनीहरूले देश बेचेका।
देश बेचेर
देश बेचेर पैसा लुकाएका छन्।
अनि कहाँ?
कहाँ लुकाएका छन्? त्यो खोज्ने काम पत्रकारले गर्छ।
अनि अब नारायण पनि जानै त पैसा लिन।
कसले खोज्छ त? कसले खोज्छ त अब?
कसले खोज्छ? तिमीले?
हामीले खोज्ने हो नि।
हो र?
जनताले।
जनताले खोजेर गएर ल्याएर।
यहाँ भेट्यौँ एमसिसीको मात्रै जनताले के गर्छन्? देश बेच्नु पाउँछ उनीहरूले?
पाउँदैन नि। देश
अमेरिकाको पनि गल्ती हो नि त। नेपालमा आएर किन पैसा बाँड्ने? पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने
कसले बाँडेछ पैसा चाहिँ यहाँनिर?
पैसा कसले बाँड्नु? एमसिसी कहाँदेखि आयो त?
कसले बाँडेछ? नेपालमै आएर बाँडेछ?
कसले बाँड्यो के बाँड्यो भन्ने कुरा फर्निन्द्र नेपाललाई सोध्नुपर्छ यो कुरा।